ल है त गाई छ यसरी खन्नु पर्ने हुन्छ।
पानी परेको अवस्था।
पानी परेको अवस्था गाई छु है। 1 2 3 चेस। ल ल है। नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु है सुब्बा गुरुङको नयाँ भिडियोमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है त। अझ चाहिँ म अलिक बिजी नै छौँ भनौँ है त गाइज हो। अनि आजको भ्लग पनि फेरि मैले तपाईँको लागि भनेर है धान रोपाइ है त, रोपाइ घरकै, आज चाहिँ घरकै असर छ, धान रोप्ने दिन छ आज चाहिँ। त्यही भएर तल्लीतिर है त म चाहिँ अहिले बिहान बिहानै 5 बजी नै पानी मिलाउनुको लागि चाहिँ भाग्दैछु गाइज हो है, चिया मात्रै खाएर। सम हेर्नु होला है, यस्तो दामी भएको छैन हिमाल पनि, ओहो वा यस्तो दामी देखेको हिमाल यार। अनि मौसम यस्तो हुँदैछ गाइज हो, हेर्नु होला है, कुहिरो लाग्दैछ। त्यहाँ फेरि कोयौँ झरना पनि दामी देखिरहेको छ है, बढिरहेको छ है। मजाले ओह्रालो झर्दैछौँ। गाउँलाई चाहिँ मैले पछाडि छोडिसकेँ है त साथी हो। र अनि आजको भिडियो चाहिँ के होला भनेर चाहिँ हजुरहरूले बाहिर टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। आज चाहिँ घरकै रोपाइ है त गाइज हो। आजबाट चाहिँ बाँझो खेत चाहिँ धान रोप्ने चाहिँ सिद्धिन्छ गाइज हो है। आज चाहिँ आला बारी र कुदोमा है त आज चाहिँ धान रोप्ने। पाती बहिनीको हुरी है, पाती बहिनीको नोगरा, अनि पाती बहिनीको नोगराले रोप्ने हो आज चाहिँ, हुरीले रोप्ने हो, हुरीको ग्रुपले रोप्ने हो धान चाहिँ। र अनि म चाहिँ पानी मिलाउनुको लागि भनेर चाहिँ म चाहिँ भाग्दैछु गाइज हो है। अहिले म चाहिँ यहाँ गेटमा पुगिसकेँ है, तल गाउँभन्दा तल। अनि गाइज है मौसम यस्तो छ, पानी चाहिँ नपरोस् है आजको दिन, राम्रो होस्, पानी नपरोस्, त्यो नै हो। आज रोप्ने ठाउँमा चाहिँ पहिलातिर चाहिँ काशी बहिनीको हुरीले है नोगराले रोप्ने गर्थ्यौँ होइन। अनि यो पालि चाहिँ भाती बहिनीको नोगराले रोप्दैछ है फर्स्ट टाइम। आधी आधी गरेको छौँ होइन, तल 4जना केटा 6जना केटी, अनि माथि फेरि 4जना केटा 5जना केटी है त। हामीले त्यसरी छुट्याएको छौँ आज रोपाइँ गर्नको लागि चाहिँ, किन तल माथि सारेर राख्ने भनेर चाहिँ है त। ल गाइज आजको भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूको लागि नै हो है। आउनुहोस् तपाईँहरू पनि हामी सँगसँगै धान रोप्न जाउँला है, रमाइलो गरौँला। भिडियोलाई साथ दिएर लास्टसम्म माया गरेर हेरिदिनु होला है। कोही नयाँ हुनुहुन्छ भने प्लिज है सब्सक्राइब पनि गरिदिनु होला, माया गरेर है, धेरैभन्दा धेरैको सामु पुऱ्याइदिनु होला सुब्बा गुरुङ भ्लगलाई पनि है। ल गाइज यस्तो छ, ओहो my God, यस्तो दामी देख्ने कि गाइज है, मजाले मौसमहरू हेर्नु होला। वाह, पानी पर्नु भएन, घाम बबल चर्को लाग्नु पर्यो है भन्नु पर्यो। ल है त मैले चाहिँ यहाँ भर्खरै यसरी थुन्यौँ है, थुनेर अनि पानी चाहिँ यहाँबाट लाँदैछौँ मैले चाहिँ गाइज है, यहाँबाट लाँदैछौँ पानी चाहिँ। अब खेतमा पुग्न लागिसक्यो होला। ल गाइज, ल है त गाइज म चाहिँ आफ्नो खेतमा है पानी मिलाउन आएको है, बिहानै पानी मिलाउनको लागि झरेको है गाइज हो। प्लान्ट भयो गाइज, प्लान्ट भयो हेर्नु त यत्रो है खेतमा पानी मैले टक्कै मिलाइसकेको छौँ। खेतमा जक्क लगाएर ऊ तलबाट त्यो बिउ भएको माथि त्यहाँ माथिबाट हो पानी चाहिँ ड्याम ड्याम मैले लिएर आइसकेको छ। मौसम यस्तो दामी भएको छ गाइज हेर्नु त, भुजुङ गाउँ ढाकिसकेको छ है त कुहिरोले। यहाँ बिउ उकाल्न चाहिँ बाँकी छ थोरै लगाइछु है। वाउ वाउ यस्तो दामी देखेको गाइज हेर्नु होला। यहाँ हेर्नु होला कोही झरना पनि है, कोही वाटरफल है त गाइज बिहान है। अहिले चाहिँ 7 बजिसकेको छ हेर्नु होला, लुथुर्कै भइसक्यो अघि नै है। पानी चाहिँ मैले सबै खेतमा चाहिँ टाक टाक है पानी चाहिँ भराइसकेको छु झ्याप झ्याप लगाएर चाहिँ। अब गोरु पनि ल्याउने छ, त्यसपछि अनि हामी गोरु धपाउने र हामी पानी मिलाउने चाहिँ हामी एकछिन खाना खान्छौँ होला बिहानको। अनि अरूहरू चाहिँ खाना खाएर माथिबाटै आउँछ है। हलो सलो है, हलो अनि दाँती साँती के के बोकेर सबै आउँछ है। ऊ त्यहाँ हेर्नु होला हाम्रो गाइजहरू। ओ हिमाल बाउ गाइस हो है, वाह यस्तो दामी डेन्जर बढिरहेको छ है त खोलो चाहिँ। हेर्नु होला मौसम पनि वाह यस्तो दामी कुहिरो लाग्यो यार। पानीको कमी छैन गाइज हो, हेर्नु होला हेर्नु होला है त गाइज हो। आज हाम्रो असर चाहिँ है आलाबारीमा है त, तल यो कोयुसिङको तल है यतापट्टि कुच्चातिर, अनि आधी ग्रुप चाहिँ माथि क्युदोमा है त, ऊ त्यो पावर हाउस भएको त्यहाँ, पावर हाउस भएको हल्का तलपट्टि है त एउटा ग्रुप चाहिँ गाउँ त्यहाँ छ, ढाकिसकेको छ गाइज हो, गाउँ अलिअलि देखिरहेको छ। ल है त यहाँ चाहिँ फेरि भाउजूले फेरि खाना पस्काउँदैछ है हाम्रो यहाँ दाइ र मेरो चाहिँ खाना खानै पऱ्यो है। ल हेर्नु होला यो चाहिँ हाम्रो भाउजू है त फेरि खास त ए छत्यो भए चौसेकै त ल चल भा गाइज हो। त्यहाँ चाहिँ अनि हेलो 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 लसे ओइ मल्सेमा हेलो ल बिबा ल ल है, उनीहरू चाहिँ बिउ उकाल्दैछ है त गाइज हो। त्यहाँ चाहिँ अनि हाम्रो काम सुरु भइसकेको छ, गोरु जोत्न सुरु गाइज हो। ल
नि
अँ तपाईँ पनि त ल गाइज उता नि फेरि हाम्रो केटाहरू छ है, फेरि उता नि फेरि कुलियाचोहरूको नङ्गर है। आज चाहिँ लुकेसँग ल्याएर रहेछ ल। वाह ल यता गाइज छ हाम्रो यहाँ हाम्रो चाहिँ सुरु भइसक्यो है त यहाँ काम चाहिँ। यहाँ दाइले चाहिँ यहाँ गोरु जोत्दैछ है त। आज चाहिँ हाम्रो आलाबारीमा है त। यहाँ मामाजीले टक्क आली हाल्दैछ अनि यहाँ सेल्वाले पनि आली हाल्दैछ। ल सेल्वा है त, ल फर्स्ट टाइम हाम्रो खेतमा यसरी हाल्नुपर्ने हुन्छ है त। ल ट्याक्क माटो यसरी लिएर चाहिँ होइन, ट्याक्क असर भनेको चाहिँ एकदम दामी हुन्छ गाइज हो। ल ल हालिदिउँ एस ल है त। आज चाहिँ हामी केटाहरू चाहिँ 1 2 3 अनि म गएर हामी 4 जना छौँ। हामीले चाहिँ धेरै बनाइसक्यौँ है त। रुवा चाहिँ ट्याक्कै हाम्रो रिम। ए हेलो राम्रोसँग रोपौँ है त। 5 मुढी थियो नि, मुढी 5वटा थियो नि। ल ल ल ल ल तुङ्गी सिधै ल कुल्या हिरो नि तुङ्गी दादी, ल कुल्या हिरो नि तुङ्गी सिया। आज सोनुसँग खेल्नु पर्ला है, आज यहाँ कुस्ती खेल्नु पर्ला यहाँ। ल अनि यहाँ तल चाहिँ धान रोप्दैछ है त गाइज हो। ल यस्तो धान देखेको ल है त। ngol चाहिँ सुनादी बाला, ngol चाहिँ सुनादी बाला छडेला तिङ्गा ngai ती नङ्गा तयारी दिइसु आ सजना चुन्नु आइ थिएँ मा क्या खुवाइ आएर बि ङे पारि प्लान ल चुन्नु आइ थिएँ बिल ngai त ले प्लान लास्यो। ल ल है त फेरि यहाँ रिमाहरूले पनि टन्न रोपेर आइसकेको छौँ है त। हामीलाई लहर्दैछ धान चाहिँ मजाले रोप्दैछ यिनीहरूले चाहिँ। यहाँ भट्ट रोप्दैछ फेरि यहाँ भाउजूले। हामी चाहिँ यति बनाइसक्यौँ है त। ल आयो हो आयो ल गाइस काम गर्नै पर्यो है, के गर्ने ट्याक्कै यसरी। अब चाहिँ हामी यहाँ हालिन्छौँ है। हामीले चाहिँ यहाँ फेरि यति धेरै बनाइसक्यौँ है त। ल हेलो कुलियाहरू नि ए खोनामा मलाई डढे नामा पाण्डे बुइल पुजले त्यहीँ चुर पुगे पाल पदिले छोरी।
ल हामी यहाँ धमाधम होइन सेल्पा, ल काम मजाले चलिरहेको छ नि।
खुर्ता हान्नु वा अब खनिदिनुपर्छ यहाँ, गोरु अट्दैन होइन,
ल धेरै गोरु अट्दैन हाम्रो चाहिँ, धेरै जस्तो फेरि खन्नी छ है यहाँ फेरि खेत चाहिँ। ल हेर्नु होला,
अलिक झ्याउलाउँदो रहेछ।
अलि झ्याउ लाग्छ खेत छ अलि यहाँ चाहिँ।
तान वा
ल ल बल गरौँ। ल है त अहिले चाहिँ हाम्रो चिया ब्रेक है त, 12 बजेको। हल्का एकछिन आराम त गर्नु पऱ्यो है, आधी घन्टा जति। यसो चिया खानेहरू चिया, त्यसपछि यहाँ छ फेरि है छ्याङ। ल ल है त सेल्पा, ल यहाँ सेल्पालाई कसले हो भिडियोमा देख्दै के अरे देखेन भन्ने, क्या रिमा त क्या रिमा यहाँ दिए। ल यहाँ सेल्पा है त, छ्यान गीत न भिडियो मरौँ दमासे तारी मु म यो तारा
3年你们也没得打的呀？
कसैमै हो ल
哎，你也
ल गाइस हामी चाहिँ यो समाउँदैछ है माटो, अब यहीँ दाँते हालेको ठाउँमा चाहिँ। ल सेल्पा ल मिलायो।
मिलाइहाल्छु नि,
ल है त यहाँ सेल्पाले चाहिँ मिलाउँदैछ है त माटो चाहिँ,
ढुङ्गै ढुङ्गा रहेछ, के गर्नु।
ढुङ्गै ढुङ्गो छ है खेतमा है। कसरी मिलाउनु पर्छ। अनि फेरि अलि फेरि यो आली पनि फेरि टक्क फेरि टाल्नुपर्छ मजाले। ल वेट,
यो चाहिँ यो झाडीहरू चाहिँ यसरी यसरी गर्नुपर्छ, तल यसरी यसरी पारिदिनुपर्छ।
यो झार चाहिँ तल लुकाउने हो है फेरि है भुइँमा।
ल
ल है त गाइस, ल मजाले सेल्पा र म चाहिँ यहाँ धमाधम बाँसो गर्दैछ है त गाइस।
बाँसो गर्दै
त्यहाँ गोरु जोत्दैछ। अब चाहिँ 1 2 3, तिनवटा मात्रै बाँकी छ है गाइस है। अब चाहिँ गाइस है अब सिद्धिन लाग्यो है त गाइस, सिद्धिन लाग्यो हाम्रो पनि।
अब खाजा खाएर गइदिने घर।
खाजा खाएर चाहिँ हामी घरतिर जानेछौँ।
अनि वाटरफल ऊ त्यहाँ वाटरफल
ऊ त्यहाँ जाने है हामी दुईजना चाहिँ है। यहाँलाई त्यहाँ जाने हो फेरि हामी दुईजना अहिले फेरि है
कोयो झरना
कोही झरनामा जाने हो।
काइवा
पानी परेको अवस्था गाइस है, पानी पर्यो डेन्जरै पऱ्यो है त पानी चाहिँ गाइस हेर्नु होला है, बब्बाल नै पऱ्यो। यस्तो छ हालत हाम्रो है, हातमा काम कोदालो लिएर। रिमो सैमा चाहिँ हो पनि सैमा खै ल है त पानी परेको अवस्था यहाँ अनि सबै जान्छ फेरि है ओढ्ने माल यहाँ च्याकु ओढेर चाहिँ सबैजना।
नि बनिमु अब पहिलाचोटि छुर्नी युवा,
ल बेसरी रमाइलो भएको छ अरे यिनीहरूले चाहिँ धान रोप्न पानी परेको
पहिलाचोटि छुर्नी युवा। पानी परेको अवस्था,
अवस्था गाइछु है, पानी परेको अवस्था। यहाँ हामी चाहिँ यहाँ ओढेर होइन सेल्पा ओढेर बसिरहेको छ है।
यस पानी परेको अवस्था गाह्रो भइरहेछ रे केटीहरूलाई।
हो आज म यहाँ ओल्छो सुनलाई नडुबाइसम्म जान्दैन म हिलोमा।
हो
आज म हिलोमा जसरी नै उसलाई चाहिँ डुबाउने हो। नायो फेरि नआयो फेरि। लगाइ चाहिँ हाम्रो चाहिँ खाजा टाइम है त, यी यसरी खानुपर्ने हुन्छ टक्क मोलेर चाहिँ मजाले होइन।
ल हामी चाहिँ खाजा खाँदा है सुदी, ल खाइदिनु पर्यो।
ल मजाले हानिदिउँ, ल ल खाइदिउँ खाइदिउँ, ल ल सेल्पा हानिदिउँ है त, हानिदिउँ।
चिज खाने भए आउनु, सबै आउनु
ल चेस चेस। खोला चाहिँ बब्बाल नै बढेको छ है त। ओ my God, हेर्नु होला
दाइ। हामी त्यहाँ जाने भनेको अब कस्तो हुन्छ होला खै, बढेछ अब पानीले बगायो भने।
त्यस्तै होला जस्तो लाग्यो। खै के हो, 4 बज्न लाग्छ जस्तो छ, 4 बज्न लागिसक्यो है, गाह्रो होला जस्तो लाग्यो सेल्पा।
कहीँ छानी त चद हो, कहीँ छानी त चद।
खै सानो रहेछ त बुझ्ने।
यस्तो दामी देखेको। ल हामी चाहिँ खाजा खान लाग्यो है त स्पेसल। ल ए धानबारीभरि पानी पानी भयो, गाउँ त्यहाँ छ है।
अब हामी चाहिँ त्यहाँ आउँछ। अब हामी चाहिँ सकेर के अरे खाने भनेको अब दुई तिनवटा बाँकी छ।
त्यस्तै भयो है।
अब त्यो अब खाना खाएर अब सिद्ध्याउनु पर्ला।
त्यो सिद्धाएर अब त्यो सिद्धाउनु पर्ला है।
अब
ओके ल ल मजाले हान त। ल है त फेरि अब हामी चाहिँ भर्खरै खाजा खाएर चाहिँ फेरि काममा लाग्यौँ है त। अब हाम्रो लास्ट एउटा बाँकी छ, गोरु जोतेर, गोरु जोत्न चाहिँ है पानी फाल्दैछ है। त्यो फेरि यसरी ओभर भएर ल काम चलिरहेको छ गाइज हो। ल हाम्रो यहाँ रिमाहरू पनि झर्दैछ है, रिमाहरू पनि।
सुना के अरे
अब धानहरू बनाउनुलाई फ्ल्यार हो फ्ल्यार ओ ओ ओ ओ
सुन फ्यारा है फ्यारा।
आची यहाँबाट झरा नै छ त चाहिँ म पुग्यो तारो। कहीँ छ म दे तँसेर छु म कहीँ हो चल्ने हो दे।
ल ज्याबा है ज्याबा
ल है हामीसँग जानुपर्छ। ल फास्ट फास्ट
ज्याजु ज्या पर्दैन।
ल गाई चम्राउँदा उहीँ ल ए हेलो हिरोनी। ल आयो है आयो। ल हाम्रो यहाँ केटाहरू पनि हामीलाई हल्का हेल्प गर्न चाहिँ है, उनीहरूको चाहिँ सिद्धियो अरे, त्यही भएर चाहिँ यी आकाश र कुल्या चाहिँ हामीहरू आउँदैछ यी हाम्रो खेतमा। अब हाम्रो पनि यो लास्ट एउटा मात्रै है त है। तोदाइ म तपाईँ पोको ताबा तोदाइ म पोको पोको लिसु लिसु। ल ल है त, ल मजाले रोपौँ है त। यो पालि चाहिँ 5 मुरी चाहिँ निकाल्नुपर्छ है, केमा रिबा कलर। ल है त गाई छ यी यसरी खन्नु पर्ने हुन्छ है, फेरि गाह्रो छ गाई छ यी ग्रुपिङमा है। ल गाई छ सक्यो सक्यो। अब हाम्रो पनि मयम्रो त्यसम्म अघि नै हामीले पानी यहाँबाट लगेको थियौँ। ट्याक्क केटाहरूले चाहिँ यहाँ ढुङ्गा हालेर चाहिँ हामी चाहिँ काम सिद्धाएर आइसक्यौँ है त गाई। अब हामी काम सिद्धाएर चाहिँ यहाँ है सेलबार म चाहिँ ऊ माथि कोइयो झरनातिर जाँदैछौँ है त। ल्यान्ड भएको छ यी waterfall जाने है।
Going to waterfall. Going waterfall.
ल है त हेर्नु होला, यो चाहिँ तल्लो फाँड है त। हामी चाहिँ सिद्धाइसक्यौँ। त्यहाँ छ गाउँ चाहिँ हाम्रो गाउँ है, हेर्नु होला यस्तो दामी देख्छ नि फेरि। वाह। अनि भुजुङ गाउँबाट चाहिँ यो वाटरफल जानुलाई चाहिँ 2 घन्टा लाग्छ है गाउँबाट चाहिँ तल झरेर अनि माथि चढ्नुपर्ने हुन्छ। दामी देख्छ है गाइस फेरि। ल चलो हेर्नु होला। ल है त गाइस, हामी चाहिँ माथि भर्खरै रोपाइ सिद्धाएर चाहिँ हामी अब माथि है अब यहाँ कोइयो वाटरफल हेर्न जान लाग्यो है त। झरना चाहिँ हामी बबाल बढेको छ अघि नै पानी परेर चाहिँ।
ल्यान्ड भएको छ तर ल हामी सकेसम्म हामी त्यहाँ पुग्ने कोसिस गर्छौँ है त। त्यहाँसम्म पुगेर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ है त। ल
ल ल हामी चाहिँ वाटरफल है, गोइङ टु वाटरफल। ल यस्तो छ है, यस्तो छ बाटो।
आमाहरू के गर्दै हौ? घाँस काट्दै काम सिद्धिएर पनि फेरि है। अब आफ्नो घरको गाई बस्तुको लागि त अब लानै पर्यो। ल है त दामी देखिरहेको छ है माथि चाहिँ हेर्नु होला। बाटो चाहिँ एकदम झाडी रहेछ है गाई चाहिँ है, भगवान्लाई भारी छ, जस जुको चाहिँ आएको छैन। अब हामी पुग्न पुग्नै लागेको छ है त। अब हामी 5 मिनटमा चाहिँ हामी पुग्छौँ है त। त्यसपछि हामी तपाईँहरूलाई देखाउने छौँ है त गाई चाहिँ। झाडी छ यहाँ त बाघ भालु आउला जस्तो छ त हौ ठाउँ त। ल झेम्राहरू आ त त त क्या के छ के छ खा खाइ हो। बाटो त बवाल चिप्लो छ गाई चाहिँ हेर्नु ल है। बिस्तारै बिस्तारै चिप्लो ल देख्यो कुना खायो कुनै अझ कुना खाएको ल र जुको पनि आएको छ गाई हो। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यस्तो चिल्लो छ है। अनि गाई चाहिँ है यो ओडार चाहिँ भिरमोरी काट्ने बेलामा चाहिँ बसेर खानासाना बनाएर खाने ठाउँ है त गाई हो। हाम्रो यहाँ अब ओढ्ने स्याकुहरू चाहिँ यहाँ राखिन्छौँ। अब यहाँ राखेर चाहिँ हामी गयो है त गाई। ल लाग्यौँ। ओ my God यस्तो झाडी है,
यस्तो ठाउँमा को आउनु नि सक्दैन,
सक्दैन हो सक्दैन। यस्तो छ है त जङ्गल चाहिँ।
एक्लै आउनु सक्दैन।
ल गाई चाहिँ हामी पुग्यो है त, पुग्यो भन है। साउन्ड सुनिरहेको छ नि तपाईँहरूले, साउन्ड सुन्दैछ नि तपाईँहरूले। आँखालाई नि आँखाले अँ सक्दैन होला। We are finally guys हो। तर हामी चाहिँ अलि नजिक जान चाहिँ अलिक सम्भव भएन है। हेर्नु होला यस्तो डेन्जर बाबा छ कि my God, मार्छ सेल्वा यहाँ त।
त्यो अझ यो याला के नम्बर आउनु भयो भने हावाले उडाइदिन्छ कि के हो हामीलाई?
न आँखालाई सेल्वा त्यहीँ छ है, यहाँ होइन तर त्यहीँ छ, तर हामी जान सकिरहेको छैन है त गाइज हो।
यो ठाउँमा चाहिँ या नि वा
बबाल छ त्यही भएर
यस्तो बबाल हावा आँखा हेर्न
गाइज हो। तपाईँहरूलाई चाहिँ हामीले नजिक गएर चाहिँ देखाउन जान सकेन है त। यस्तै छ है, हेर्नु यस्तो डेन्जर हावा आएको छ कि यहाँ है। अनि त्यसपछि पानीको बाफ पनि डेन्जरै आएको छ, अलिक गाह्रो नै छ है।
आज किन नआयो भौ आज पानी नै परेको थियो, त्यही भएर खोला अलिकति बढ्यो।
अँ पानी पऱ्यो तर यहाँ खाने सेल्फा के छ त?
हजुर दाइ भयो वा
अँ नभए होला नि चर्न के समय भने वा। ल है त गाह्रो आँखा
उताको हेर्न, उताको आमामामा
बबाल छ है।
पानी अझै पऱ्यो भने यताबाट नै आउन सक्छ बाढी, मान्छेले तर्नै सक्दैन।
आउँछ आउँछ आउँछ
खतरै मु यार, खाना
गाइज हो। हामी चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ नजिक गएर चाहिँ हामीले देखाउन सकेन है नि त होइन सेल्वा सकेन।
उता जान सकेन,
हावा डेन्जर आएको छ, पानीको पावर है एकदम बबाल आएको छ, प्रेसर चाहिँ गाइज हो है। त्यही भएर चाहिँ हामी फर्क्यौँ है त। अब टाइम पनि 5 बज्न लागिसकेको छ, भर्खरै कामबाट सकेर आएको है हामी चाहिँ। ल सकेन है नि त।
उता जान सकेन, उता जान सकेन।
ल ल हामी फर्क्यौँ है त गाइज हो। जुहो छैन तिमी खसिने वा
हो के कसो हो
यसले चाहिँ जुगा आएको छ है, जुगोले टोकिरहेको छ हामीलाई चाहिँ। कस्तै बाटो हेर्नु यस्तो छ।
सुने आएको भने वा
सुरु मिक्ली खसा सातो जान्छ हौ यो ठाउँमा एक्लै आयो भने त है।
मर्न नि सक्छ है एक्लै आयो भने।
हो यहाँ बाघ भालुले फेरि एट्याक हान्नु पनि सक्छ है फेरि गाइज। अहिले हामी दुईजना छौँ, दुईजना चाहिँ फेरि हामी भिड्ने हो फेरि।
कोही राधा गए अब म्युजिक
म्युजिक बजाउने एकछिन है फर्किने बेलामा। My God गएछ है सबैजना चाहिँ काम सिद्धाएर चाहिँ फर्किँदैछ है त। हेर्नु होला उकालो चढ्दैछ सबैजना। ल है त सबैको अब चाहिँ लबक लबक चाहिँ अब मकै बारी मात्रै बाँकी हुन लागेको छ है, अलि धेरैको। यता कहीँ चाहिँ हामी चाहिँ घर आइपुगिसक्यौँ है त। ल अहिले यहाँ मैथोमा छौँ है, घर त्यहीँ छ। ल है त फेरि आज चाहिँ फेरि बेलुका त फेरि यतिको पार्टी त हुनै पर्यो है। आज चाहिँ घरको रोपाइ है त, धान रोप्न गएको थियौँ, दिनभरि काम गरेपछि यति खानै पर्यो। यता रोक्सी खाँदैछ, फेरि यता चरपट है। ल यता के दियो ए हेलो हेलो हेलो। ल है त चरपट बनाउँदैछ यता चाहिँ है रिमाहरूले। चेस ल त 1 2 3 चेस। ल 10,000को पार्टी दिँदैछ यिनीहरूलाई चाहिँ। चम्चा हो छ्यानी खिच्छ त ऊ चम्चा त्यो खुचुवारा। ल है त गाइस स्पेसल चरपट है त फेरि घरमै बनाएको। यता चाहिँ है फेरि ल
पोसिले के पोल्दैन पोस्या
जब सयारे त आधा। ल है त फेरि हाम्रो यहाँ सरोज लहरेबाट चाहिँ साथीहरूलाई भनेर चाहिँ है पोखराबाट चाहिँ ल है धन्यवाद छ है त सरोजलाई चाहिँ।
दाल भात मेरो सरोजको नामबाट है।
हामी कति एक वर्षै भयो क्या भेट्न भएको यार है, एक वर्षपछि बल्ल सरोजसँग भेट हुँदैछ है। ल अनि सरोजले चाहिँ फेरि सरोज चाहिँ फर्स्ट छुट्टीमा है त एक वर्षपछि छुट्टीमा आएको, त्यो भएर अनि एक केस बियर है त साथी हो। ल आजको नाइट हाम्रो पार्टी फेरि होइन दामी रमाइलो हुनेछ है त गाइस चाहिँ साथीभाइसँग।
खाने नि प्रकार
अवसरको बेलामा है एकदम बिजी, तर कि खानै पर्यो है। ल पक्कै चेस नै गर्नुपर्छ है।
सुरु गरेर
हिमाल पो आथो है त उज्यालो। ल ल 1 2 3 ल ल 1 2 3 चेस। ल है त सरोजको पार्टी है हामी चाहिँ। ल है सरोज गुरुङ ल एक वर्षपछि छुट्टीमा आएको है, सरोजको स्पेसल पार्टी आज चाहिँ हामी हल्का है नागाते नागा ना हिमालय हाम्रो। ल है त गाइजहरू चाहिँ फेरि पनि भेट भयो त असरको एकदम बिजीको टाइममा है। ल गाइज है स्पेसल छ अझै। यता फेरि आकाश।
नमस्ते।
ल गाइज म चाहिँ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु है त। हजुरहरूलाई चाहिँ आज हाम्रो घरको रोपाइ गरेको ब्लग के कस्तो लाग्यो है त, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु म चाहिँ है सबैबाट। Bye bye, good night.